दर्शकवृन्द नमस्कार, खास संवादमा यहाँलाई स्वागत छ। म दिवस भण्डारी। प्रारम्भमा धेरै कुरा नभट्याइकन जेनजीहरूको आन्दोलन छ, सडक तातेको छ, नेताहरूको घरमा आगजनी भएको छ, प्रचण्डको घरमा भर्खरै मात्रै प्रारम्भिक नतिजाअनुसार गृहमन्त्रीको घरमा र प्रधानमन्त्री कति बेला भाग्नुपर्ने भन्ने अवस्था छ। यो अवस्थाको बिचमा प्रधानमन्त्रीको ठाडो निर्देशन छ केपी ओलीको, एमालेका कुनै पनि मन्त्रीहरूले राजीनामा नदिनु भनेर व्हिप जारी भएको छ। अब यो अवस्थाको बिचमा के हुन्छ, भोलिको देशको राजनीतिक भविष्य के हुन सक्छ, कसले टेक ओभर गर्न सक्छ, अबको सत्ता कसले चलाउन सक्छ, यो जेनजीहरूको आन्दोलन जुन गतिमा अगाडि बढिरहेको छ, आखिर यसको सेफ ल्यान्डिङ कसरी हुन सक्छ भन्ने बहसका पाटाहरू छन्। अर्कोतर्फ बा मान्ने एमाले भित्रको राजनीतिक पुस्ता जसले अब बा मान्दैन भनेर भट्टाभट्टी स्ट्याटस लेखिरहेका छन्, एमाले छोडिरहेको उद्घोष गरिरहेका छन्। अब यो बिचमा के साँच्चीकै एमाले काङ्ग्रेस जस्ता राजनीतिक दलहरूको भविष्य अब निमिट्यान्न भएको सकिएको हो भन्ने प्रश्न पनि छ। रास्वपाका पार्टी कार्यालयमा ब्यानर चितेका परिदृश्यहरू पनि हामीले सामाजिक सञ्जालमा देखिरहेका छौँ। आखिर के भइरहेको छ देशमा, जेनजीहरूले के गरिरहेका छन् भन्ने विषय छ। यही विषयको बिचमा यसैको नेरा घेरा भित्र रहेर संवाद गर्नको लागि आज हामीसँग जेनजी आन्दोलनकी योद्धा एवं महिला कमान्डरको रूपमा अहिले पछिल्लो समय जेनजी आन्दोलनमा सक्रिय व्यक्तित्व ज्यास्मिन ओझा हुनुहुन्छ। यहाँलाई स्वागत गरेँ, नमस्कार।
नमस्कार।
विषयवस्तुको प्रारम्भ के हुँदैछ देशमा, जताततै आगो लागिरहेको छ, प्रचण्डको घरमा आगजनी तोडफोड भयो भन्छन्, उता गृहमन्त्रीको घरमा राजीनामा दिएका पूर्व गृहमन्त्रीको घरमा भयो भन्छन्,
हजुर। हजुर।
के भइरहेको छ देशमा भन्नुहोस् त?
यो जेनजी भन्ने बित्तिकै हामीले चाहिँ 28 वर्षभन्दा मुनिका पुस्ता जो चाहिँ उहाँहरूलाई चाहिँ हामीले चाहिँ जेनजी भनेर भनेका छौँ र म पनि जेनजीभित्रकै पुस्तामा पर्छु।
हजुर।
र एउटा जेनजी भएको नाताले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट टिकटकको माध्यमबाट चाहिँ यो हामीले चाहिँ एक्सपोज गर्नुपर्छ नेपो किडहरूलाई, यो चाहिँ देशमा चाहिँ धेरै करप्सन भयो, करप्टेड लिडरहरूलाई चाहिँ हामीले चाहिँ क्वेसन सोध्नुपर्छ र क्वेसन मात्रै होइन, हामीले उनीहरूलाई जवाफदेहिता बनाउनुपर्छ र यो करप्सन चाहिँ यहीँ इन्ड गर्नुपर्छ भनेर चाहिँ र we need हामीलाई चाहिँ डाइरेक्ट इलेक्टेड पिएम चाहियो लगायतका मुद्दाहरूलाई चाहिँ अगाडि सार्दै चाहिँ जेनजीहरू चाहिँ हामी सडकमा आएका थियौँ। तर हामी चाहिँ सडकमा कुन सोचले आएका थियौँ त भन्दाखेरि हामी शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्छौँ, हामी चाहिँ सडकमा रहेर चाहिँ हामी चाहिँ सरकारलाई झकझकाउँछौँ, हामी चाहिँ सरकारलाई चाहिँ जवाफदेहिता बनाउँछौँ, हामी चाहिँ उहाँहरूले चाहिँ रङ गर्नुभयो, हामी चाहिँ गलत थियौँ भनेर हामी चाहिँ बा उहाँलाई हामी सुधार्न सक्छौँ कि भन्ने सोचले हामी सडकमा आएका थियौँ। तर I'm very sorry to say होइन, हामीले कतै पनि परिकल्पना गरेको थिएनौँ कि यो आन्दोलनको चाहिँ रूप यो तरिकाले लिएला, यति धेरै मेरै जेनजी साथीहरूको लासमाथि चाहिँ यसरी यो होला भन्ने परिकल्पना गरिएको थिएन होइन। म आफै पनि हिजो एभरेस्ट हस्पिटलमा भर्ना थिएँ जब।
तपाईँ घाइते हुनुभयो हिजो होइन?
हजुर, म घाइते भएँ।
अब त्यो परिदृश्य के थियो बानेश्वर सडकको र तपाईँ हस्पिटलसम्म कसरी पुग्नु भयो?
म अगाडि ठ्याक्क संसद भवन अगाडि एकातिर प्रहरी, अर्कोतिर चाहिँ जेनजीहरू होइन, र ठिक ठ्याक्क अगाडि चाहिँ संसद भवनको गेट र त्यसको साइडमा चाहिँ म बसिरहेको थिएँ।
हजुर।
त्यहाँनिर असुर ग्यासहरू प्रहार भइरहेको थियो। त्यहाँनिर मेरै अगाडि प्रहरीले एकजनालाई गोली हानेर अचेत अवस्थामा चाहिँ उहाँको त्यही अन the spot death भयो होइन, लगायतको त्यस्तो सिन देख्नु पर्यो। र त्यो देखिरहँदाखेरि उहाँहरूले लाठी चार्ज गर्नुभयो होइन, उहाँहरूको चाहिँ त्यो असुर ग्यासले चाहिँ एकदम धेरै नै गाह्रो भएको कारणले गर्दाखेरि सासै फेर्न नसकेर सायद त्यो दुखाइ र त्यो असुर ग्यासको असर पनि होला र आफै पनि म धेरै बिरामी पनि भइरहने मान्छे, त्यो भएर पनि म चाहिँ त्यहाँनिर बेहोस भएछु। र मलाई अब कोही अननोन साथीहरू जो आन्दोलनमा आउनुभएको थियो जेनजीहरू, हामी सबैजना साथी भयौँ। कोही कोही कसैलाई पर्सनली चिन्नु पर्दैन, जो आन्दोलनमा आएका हुन्छन् ती सबै आन्दोलनकारीहरू हाम्रो साथी नै हो भन्ने लाग्छ। र त्यहाँनिर हस्पिटलमा आँखा ठ्याक्क इमर्जेन्सीमा आँखा खुल्यो। आँखा खुल्दाखेरि एकातिर एकजनालाई गोली लागेर भनौँ न डक्टरले चाहिँ उहाँलाई होस खोल्न खोजिरहनु भएको अर्कोतिर चाहिँ कोही हातमा गोली लागेर होइन, एकातिर ब्लड, त्यो ठ्याक्क आँखा खोल्दा त्यस्तो त्यो म आत्तिएको के त्यो देखेर हुन्छ नि, यस्तो नराम्रो लागिरहेछ अहिले पनि सम्झिँदा होइन।
पम्पिङ गरिरहनु भएको भनौँ न।
त्यो सिन सम्झिँदै रातभरि त्यो सुत्न सकिएन के, यस्तो गाह्रो भइरहेको थियो मलाई होइन। सबैतिर आत्तिरहेको छ माहौल, विदेशदेखि फोन आइरहेको छ आफन्तहरूको होइन, तिमी सेफ त छौ, के भइरहेको छ भनेर त्यहाँ आइरहनु भएको थियो। त्यहाँ तल कुरिरहेको उसको परिवारले जसको मृत्यु भइसकेको थियो, त्यहाँनिर उहाँको बाउआमाले मैले छोरालाई आन्दोलनमा नजा भनेको थिएँ, उसले होइन मम्मी जेनजीको आन्दोलन हो, म पनि जेनजी हो, म जान्छु, तपाईँले भनेर हुन्छ भनेर ऊ जिद गरेर आन्दोलनमा आयो। मलाई मेरो छोराको मृत्यु हुन्छ भन्ने लागेको भएदेखि म उसलाई घरमै थुनेर राख्थेँ होला, म पठाउँदिनँ थिएँ भनेर उहाँ हजुर रोइरहनु भएको थियो।
भनेर डाँको छाडेर रोएर भन्नुभयो।
त्यो अब त्यो शब्दमा नै बयान गर्न सकिँदैन कि हजुर, एकदमै नराम्रो दृश्य होइन।
कारुणिक दृश्य भनौँ न।
जति यो अहिले 23-24 जना भनेर जुन डाटा निकालिएको छ, त्यो डाटा एकदम कम डाटा निकालिएको हो होइन। मलाई लाग्छ त्योभन्दा धेरैको मृत्यु भएको छ र यो डाटा बाहिर आयो भनेदेखि अझ धेरै यो आक्रोश हुन्छ भनेर उहाँहरूले डाटा पनि हाइड गर्न खोजिरहनु भएको छ। तर हामी एक एकजनाको मृत्युको बदला चाहिँ हामी लिन्छौँ, यसको जवाफ उहाँहरूले दिनै पर्छ, उहाँहरूलाई कटघरामा आउनै पर्छ र उहाँहरूलाई कटघरामा ल्याउनको लागि हामी जुनसुकै पनि जे गर्नुपर्छ हामी सबै थोक हामी गर्न तयार छौँ।
तपाईँले फर्किसके पछाडि आज बिहान सम्भवतः एउटा क्याप्सन लेख्नुभयो, मैले कुनै समय बा भन्थेँ केपी ओलीलाई, तर म गलत रहेछु, म माफी चाहन्छु, अब आइन्दा यो दिनमा मैले उहाँलाई बाको रूपमा भन्ने छैन, होइन?
हजुर हजुर
उहाँले तपाईँले अपराधीको रूपमा त चित्रित गर्नुभयो।
हजुर।
यसो के गर्नुभयो भन्नुहोस् त, किन यसो भन्ने परिवेश परिस्थितिमा पुग्नुभयो, त्यो मेन्टालिटीमा पुग्नुभयो?
लामो के भयो भन्दा सानैदेखि म चाहिँ राजनीति गर्नुपर्छ, देशमा परिवर्तन लिएर आउनुपर्छ भनेर चाहिँ विभिन्न सोसियल मुभमेन्टहरू पनि चलाएँ होइन।
सोसियल एक्टिभिस्ट नै हो नि तपाईँ त।
एज अ सोसियल एक्टिभिस्ट मैले लामो समयदेखि काम गर्दै आइरहेको थिएँ र एक किसिमले मलाई चाहिँ के लागि पनि रहेको थियो भन्दाखेरि म भोलि पोजिसनमा नपुगे बेरसम्म अहिले जति छ होइन यो चेन्जेस चाहिँ म लिएर आउन सक्दिनँ, त्यसका लागि चाहिँ के गर्नुपर्छ त पोजिसनमा पुग्नलाई भन्दाखेरि उहाँहरूले चाहिँ इफ तपाईँ पोलिटिक्समा इन्भल्भ हुनुभयो भनेदेखि you can be in the position भन्ने कुरा मलाई थाहा थियो। अनि त्यो भएर ओके त्यसको लागि चाहिँ अब मै जानु पऱ्यो अनि त्यसपछि मैले चेन्ज लिएर आउन सक्छु भनेर म पोलिटिक्समा होमिरहँदाखेरि केपी ओलीसँग परिचय भयो। केपी ओलीको कुराहरू सुन्दाखेरि लाग्थ्यो उहाँले देशलाई धेरै माया गर्नुहुन्छ, उहाँले एकदम धेरै अभिभावक भएको महसुस गराउनुहुन्थ्यो होइन। त्यही अभिभावक भएको महसुस गराएको कारणले गर्दाखेरि उहाँको कोही आफ्नो सन्तान पनि छैन, सन्तान नभएको कारणले गर्दाखेरि उहाँले सायद हामीलाई सन्तान सरह माया गर्नुहुन्छ भनेर उहाँलाई बा भनेर बोलाइएको थियो। तर हिजो जतिजना जेनजीहरूको मृत्यु भयो नि त्यो देखिसकेपछि चाहिँ म होइन र एभ्री वान अफ अस हामी जो जसले उहाँलाई बा भनेर संज्ञा दियौँ र उहाँलाई चाहिँ बा जसरी हामीले चाहिँ हेऱ्यौँ, ती सबै व्यक्तिहरूको आशा भरोसालाई चाहिँ उहाँले चाहिँ माटोमै मिलाइदिनु भयो। त्यो भएर चाहिँ अबदेखि म उहाँलाई बा भन्दिनँ भनेर चाहिँ मैले भनेको हो। र यो सबै युवाहरूको जति पनि बित्नुभयो ती सबै व्यक्तिहरूको चाहिँ उहाँ हत्यारा हुनुहुन्छ के, उहाँ अपराधी भएर निस्किनु भयो के।
भनेको हिजोको दिनमा जति
र अझै पनि उहाँलाई केही पनि रिग्रेट छैन, उहाँ अझै पनि मैले गलत गरेँ भनेर उहाँ रिग्रेट गर्न चाहनु भएको छैन, उहाँ अझै पनि घमण्डमा बसिरहनु भएको छ। तपाईँलाई घमण्डमा बस्ने कुनै पनि छुट छैन, तपाईँ आउनुपर्छ, सडकमै आउनुपर्छ। अब केपी ओलीलाई हामीले नेता मान्न सक्दैनौँ, उहाँ हाम्रो देशको राष्ट्रको अभिभावक होइन। यदि उहाँ अभिभावक भएको भएदेखि उहाँले यत्रा मान्छे मरिरहँदाखेरि, यत्रा युवाहरू मरिरहँदाखेरि, भोलिका भविष्यहरू मरिरहँदाखेरि उहाँ अहिलेसम्म उहाँ चुप्प लागेर बस्नु हुँदैन थियो। उहाँले यसरी मार्ने आदेश कसले दियो केपी ओलीलाई? उहाँले जिम्मा लिन सक्नुहुन्छ? उहाँले त्यो जिम्मा लिन सकिरहनु भएको छैन। केपी ओलीलाई कसैका पनि छोराछोरी मार्ने अधिकार छैन के। मेरो घरमा होइन, मेरो भाइ हिजो आन्दोलनमा गइरहेको थियो, जो जीवनमा कहिले पनि ऊ आन्दोलनमा गएको छैन होला के, उसलाई कहिले पनि मुभमेन्टसँग इन्ट्रेस्ट छैन के। ऊ चाहिँ होइन म भोलि आन्दोलनमा जानुपर्छ, किन भन्दा यो जेनजीहरूको आन्दोलन हो, म पनि जेनजी हो भनेर he was coming के। त्यहाँनिर कति धेरै व्यक्तिहरूले भनिरहनु भएको छ यो कमान्डर त्यो कमान्डर भनेर होइन। जेनजीको चाहिँ कोही पनि कमान्डर पनि छैन होइन, सबै कमान्डर सबै आफै नेतृत्व गरिरहनु भएको छ होइन।
कोही पनि कमान्डर छैन, सबै कमान्डर सबै
उहाँहरू जति पनि सडकमा उत्रिनु भयो हिजो होइन, कसैको कोही पनि एक्टिभिस्टको बुलावामा वा कोही पनि पार्टी नेतृत्वको आह्वानमा उहाँहरू आउनुभएको होइन।
भएको होइन, भएको होइन।
उहाँहरू स्वतः मेरो भविष्य सुनिश्चित गर्नका लागि यो राष्ट्र राम्रो हुनुपर्छ र राष्ट्रको निम्ति चाहिँ हामी आन्दोलन गर्न जानुपर्छ, करप्सन छैन, यही रहिरहन्छ, त्यस कारणले गर्दाखेरि पनि म जानुपर्छ भनेर त्यसको लागि आएको हो के उहाँहरू।
म गएन भने मेरो देशको भविष्य सधैँ यस्तै रहिरहन्छ भनेर आयो। अब तपाईँले बा मान्न छोडेको हो कि एमाले पनि छोडेको हो तपाईँले?
हजुर, मैले अब हेर्दै जाऊँ भविष्यमा के हुन्छ होइन।
यस्तै रहिरह्यो भने एमालेमा रहिरहन सकिएन होइन?
एमालेमा अब रहिरहन सकिँदैन, किन भन्दाखेरि अब यो स्थिति भइरहँदाखेरि एमालेका नेताहरूले पनि केपी ओलीलाई क्वेसन गर्नुपर्छ र हरेक पार्टीका नेतृत्वहरूले चाहिँ आफ्नो पार्टीका नेतृत्वहरूलाई क्वेसन गर्नुपर्छ। विद्यार्थी सङ्गठनका नेताहरू जो विद्यार्थी राजनीति गरेर बसिरहेका छन्, विद्यार्थीको हकहितको लागि आवाज उठाउँछु भनेर बसिरहेका छन्, ती सबै व्यक्तिहरूले केपी ओलीलाई क्वेसन गर्न सक्छन्, शेरबहादुर देउवालाई क्वेसन गर्न सक्छन्, प्रचण्डलाई क्वेसन गर्न सक्छन्? अह, सक्दैनन्। तिनीहरूले क्वेसन गर्न सक्नु पर्यो क्या आफ्नो नेतालाई। आफ्नो नेतालाई जवाफदेहिता बनाउन सक्दैनौ भनेदेखि तिमीहरू राजनीति नगर भनिदिन्छु म उनीहरूलाई सिधै।
तपाईँले भन्नुभयो हिजो बा मानेको पात्र, श्रद्धा गरेको, सम्मान गरेको पात्र होइन केपी शर्मा ओली।
हजुर, हो हो
तपाईँलाई लाग्थ्यो राष्ट्रवादी नेता हुन् यिनी हाम्रो अभिभावक बन्न सक्छन् भन्ने लाग्थ्यो।
हो, किन लागेको थियो त भन्दाखेरि उहाँ हजुर
हिजोको घटना देखिसके पछाडि तपाईँले उहाँलाई हत्याराको रूपमा चित्रित गर्नुभयो होइन?
हजुर, अब उहाँले होइन,
हत्यारालाई के सजाय हुनुपर्छ? तपाईँ त कानुनको पनि विद्यार्थी क्या,
हजुर म अब कानुनी हिसाबले पनि
यति धेरै मान्छे, 2 दर्जनभन्दा धेरै मान्छे मारेको मान्छेलाई के सजाय हुनुपर्छ?
हजुर हो।
कानुनले के भन्छ?
अब हाम्रो देशमा होइन फाँसीको सजाय त छैन। अब फाँसीको सजाय नहुँदाखेरि होइन कानुनी हिसाबले जति सक्दो उहाँलाई कडाभन्दा कडा कारबाहीको दायरामा लिएर आउनुपर्छ। केपी ओली, गृहमन्त्री रमेश लेखक, किन भन्दा रमेश लेखकको हातमा प्रशासन थियो, उहाँले प्रहरीलाई चाहनु भएको भए रोक्न सक्नुहुन्थ्यो। र प्रहरीहरूलाई पनि म के भन्न चाहन्छु भन्दा मलाई हिजोसम्म म भन्थेँ कि बिचरा प्रहरीहरू आदेश मान्ने हो, उनीहरूको प्रहरीहरूको हातमा नि के छ र, उनीहरू त आदेश मान्ने हो भन्ने लाग्थ्यो कि, तर होइन, प्रहरीहरूले चाहेको भए उनीहरू आदेश नमान्न सक्थे कि, उनीहरूले रोक्न सक्थे कि, तर उनीहरूले स्कुल ड्रेसमा आएको बालबालिकालाई धरी रोकेनन् कि, उनीहरू रोकिएनन्, उनीहरूले बिर्सिए कि मेरो पनि घरमा छोराछोरी छन्।
प्रहरी हाम्रो साथी हो हिजोको दिनमा। आहा,
कति धेरै मान्छेहरूले अहिले प्रश्न गरिरहेका छन् कि, र मलाई प्रहरीप्रतिको पनि माया दया जुन रेस्पेक्ट थियो नि त्यो पनि सकियो क्या हिजोबाट।
त्यो टाई लगाएर आएको हराएर गयो।
मैले त्यो हराइ नै सको, मैले उहाँहरूको रेस्पेक्टमाथि मैले तिलाञ्जली नै दिइसकेँ के। र यो लेभलको मैले कहिले पनि परिकल्पना गरेको थिइनँ कि जीवनमा यस्तो दिन पनि आउला र यस्तो पनि भन्नु पर्ला, यस्तो पनि देखिएला भन्ने सोचेको थिइनँ के।
आँखै अगाडिको दृश्य, 12-14 वर्षको विद्यार्थी टाई लगाएको, ड्रेस लगाएको, पछाडि झोला बोकेको, किताब बोकेको,
हजुर हजुर
सँगसँगै रगतको भलमा लतपतिएको
हो, यस्ता यस्ता दृश्य त हिजो धेरै देखियो होइन। अझै कतिजना आइसियुमा हुनुहुन्छ।
भनेपछि प्रहरी पनि हाम्रो साथी रहेनछ भन्ने फिल गर्नुभयो त्यो देखेपछि।
हजुर, प्रहरी कहिले पनि साथी रहेनछ, उहाँहरूले त अझ ताकी ताकी हान्नु भएको छ होइन।
त्यो त ताकी ताकी हाने गोली त
अझ हस्पिटलभित्र छिरी छिरी धरी हानेको छ के, भनेको बाँच्न गएका छन् यिनीहरूलाई म हस्पिटल गएर पनि म बाँच्न दिन्न भनेर हान्नु भनेको यो कतिसम्म निर्ममता हो के।
हेडसट।
र जो जसले उनीहरूको विरुद्ध बोलिरहेका छन्, फेसबुकमा स्ट्याटस लेखिरहेका छन्, इन्टरभ्यू दिइरहेका छन्, ती व्यक्तिहरूलाई पनि खोजी खोजी उहाँहरूले यसको घर कहाँ हो त, यसलाई म मुद्दा चलाउँछु भनेर उहाँहरूले चाहिँ त्यो लेभलको चाहिँ उहाँहरूले चाहिँ गरिरहनु भएको छ कि। उहाँहरूलाई के लाग्छ, उहाँहरूले मुद्दा चलाएर उहाँहरूले हत्या गर्छु भनेर उहाँहरूले चाहिँ तर्साउन सक्नुहुन्छ भन्ने लाग्छ भनेदेखि यो कुराले उहाँहरूले कतै पनि उहाँहरूले तर्साउन सक्नुहुन्न र हामी आत्तिएका पनि छैनौँ। तपाईँहरूले कसैलाई मारेर यिनीहरूलाई म चुप लगाउन सक्छु भन्ने लाग्छ भनेदेखि यो आन्दोलन यहाँ रोकिँदैन, रोकिएको छैन, तपाईँहरूले जवाफ दिनै पर्छ र हामी प्रश्न गरिरहन्छौँ। जेसुकै गर्नुहोस्, यो बोलेको भरमा तपाईँले मलाई मार्न आउनुहुन्छ भनेदेखि पनि ल आउनुहोस् मार्न, म चुनौती दिन्छु तपाईँहरूलाई, मार्न सक्नुहुन्छ भने मारेर देखाउनुहोस्।
अब
मेरो लासले गर्दाखेरि तपाईँहरू सत्तामा बस्न चाहनुहुन्छ भनेदेखि तपाईँहरूलाई भोलि त्यो कुराले पोल्छ, हेर्नुहोस् भन्न चाहन्छु।
भर्खरैको प्रारम्भिक समाचार अनुसार शेरबहादुर देउवाको घरमा आगजनी भइसक्यो, शेरबहादुर देउवा फरार भइसक्नुभयो, घर छोडेर हिँडिसक्नुभयो।
हजुर हजुर हजुर
अब यो अवस्थाको बिचमा अब यो सत्ता ढल्न लागेको हो, किनकि सत्ता साझेदार प्रमुख दलको नेता नै भाग्नुपर्ने स्थिति आइसक्यो, उसको घरमा आगो लागिसक्यो बुढानीलकण्ठ दरबारमा।
हजुर हजुर हजुर
आखिर दरबारै बनाए पनि भ्रष्टाचार गरेर बनाएको त आगो लाग्दो रहेछ एक दिन।
हजुर हजुर।
के यो समाचार सुनेपछि के फिल गर्नुभयो ल भन्नुहोस् त?
यस्तो हो, अब यस्तो हो, के हो भन्दाखेरि होइन, अब जेनजीहरू आक्रोशमा आएका छन्, तर के हो भन्दाखेरि जेनजीहरूको मुभमेन्टलाई चाहिँ केही व्यक्तिहरूले चाहिँ यहाँनिर परिचालन गर्न खोजी पनि रहेका छन्। म उहाँहरूलाई पनि के भन्न चाहन्छु भन्दा यो नितान्त जेनजीको आन्दोलन हो। तपाईँहरू कसैले पनि परिचालन गरेर हामी परिचालित हुनेवाला छैनौँ।
भनेको यसमा तर मार्न आउनेहरूको केही औचित्य छैन त्यसो भए,
तपाईँहरू परिचालन गर्न उहाँहरू यहाँ
हिरोइजम देखाउन क्या।
नआउनुहोस्, तपाईँहरू नआउनुहोस्, तपाईँहरूले दया देखाउन नआउनुहोस्। यदि तपाईँहरू पार्टीको झन्डा त्यागेर तपाईँको नेताले गलत गरेको हो र उनीहरूको चाहिँ हामी राजीनामा माग्छौँ, उनीहरू चाहिँ गलत हुन् भनेर तपाईँ आउनुहुन्छ भनेदेखि आउनुहोस्, हामी welcome गर्छौँ, होइन भनेदेखि तपाईँहरू नआउनुहोस् आन्दोलनमा भन्न चाहन्छु म उहाँहरूलाई।
बढीमा बढी के अनुमान लगाउनु भएको छ केपी ओली भाग्नलाई अझ कति समय लाग्ला? किन शेरबहादुर त भागिसक्नु, अब त पालो ओलीकै हो।
उहाँहरू भागेर हुँदैन, उहाँहरूले जवाफ दिनुपर्छ। उहाँहरू भागेर कतिन्जेल भाग्नुहुन्छ, उहाँहरू कहाँ जानुहुन्छ? कुनै न कुनै दिन त उहाँहरू पक्कै पनि आउनुपर्छ।
तर
उहाँहरू भागेर भाग्न पाउनुहुन्न, किन भन्दाखेरि नेतृत्वमा बसिसकेपछि हिजो गोली मार्नलाई आदेश दिँदाखेरि चाहिँ उहाँहरूले एक वचन सोध्नु भएन, आज जवाफ दिनुपर्छ भन्दाखेरि चाहिँ भाग्ने, उहाँहरूले जवाफ दिनै पर्छ।
अब दुवै भाग्ने तयारीमा आउनुहुन्छ भन्ने प्रारम्भिक समाचार आइसक्यो।
अब त्यो त मैले आधिकारिक हिसाबले थाहा पाएको छुइनँ होइन, के भइरहेको छ भन्ने कुरा। म
स्रोतले भन्यो अब दुवै भाग्दैछन् ओली।
एउटा कानुनी हिसाबले पनि काम गरिरहेको मान्छे भएको कारणले गर्दाखेरि मैले बिना स्रोतको हिसाबले बोल्नु हुँदैन, किन भन्दाखेरि हामी पनि रेस्पोन्सिबल हौँ। भोलि हामीले I just want to say तपाईँको वर्डको लागि तपाईँहरू रेस्पोन्सिबल हुनुहोस्। तपाईँहरूले के समाचार सम्प्रेषण गरिरहनु भएको छ, तपाईँले के सूचना दिइरहनु भएको छ, त्यो कुराले पनि एकदम ठुलो मेसेज जान्छ। त्यस कारणले गर्दाखेरि एक एक शब्द बोल्नुभन्दा अगाडि सोच्नुहोस्।
विश्वसनीय स्रोतको एउटा म्यासेज आइसक्यो कि दुवै भाग्दैछन् केपी ओली
होइन, उहाँहरू भागेर भाग्न पाउनुहुन्न, उहाँहरूलाई
भनेको त डिपोर्ट गरेर ल्याउन मिल्छ भोलि, होइन?
हजुर ल्याउन मिल्छ। उहाँहरू सजायको भागीदार हुनुपर्छ र उहाँहरूले यो गरेको जुन यो अपराध गर्नुभयो नि, यो कतिसम्म क्रूर अपराध गर्नुभयो उहाँहरूले, यो क्रूर अपराधको चाहिँ उहाँहरूले चाहिँ सजाय भोग्नै पर्छ र he have to be accountable, not only him, people जो जसले उहाँको साइडमा बसेर एडभाइस दिइरहनु भएको थियो, जो जो चाहिँ अथोराइज ठाउँमा हुनुहुन्थ्यो, जो प्रहरी अहिले आइजिपी भएर बसिरहनु भएको छ, आइजिपीलाई पनि यो क्वेसन हो कि उहाँ आइजिपी भइरहँदाखेरि उहाँले चाहिँ के निर्देशन दिनुभयो त?
रेड कर्नर नोटिसमा राख्न मिल्छ।
उहाँहरूले आफ्नो प्रहरीलाई रोक, गृहमन्त्रीले निर्देशन दियो होला तर हामीले गर्नु हुँदैन भनेर उहाँले भन्न सक्नुभयो? यो this is not only to question to one people के, यो धेरैजना व्यक्तिहरूको लागि क्वेसन हो जो अहिले अथोराइज ठाउँमा हुनुहुन्छ, जो अहिले रेस्पोन्सिबल हुनुहुन्छ, उहाँहरू रेस्पोन्सिबल भएर उहाँहरू सबैले यो कुराको जवाफ चाहिँ दिनैपर्छ।
भनेको प्रधानमन्त्री, गृहमन्त्री, आइजिपी, त्यो जे सिडिओ हुन सक्यो जिल्ला प्रशासनको, भनेको यी सबै रेस्पोन्सिबल हुन् यो अपराधका, यिनीहरू चाहिँ अपराधी हुन्।
हजुर हजुर। ल, यी सबै व्यक्तिहरू, हजुर, यिनीहरू अपराधी हुन्, यिनीहरू हत्यारा हुन् र यिनीहरूले यी सबै कुराको चाहिँ जवाफ दिनुपर्छ।
त्यसो भए भनेको यी सबै कानुनको दायरामा आउनुपर्छ, यी काल कोठरीभित्र यिनीहरू सबै बस्नुपर्छ एक दिन न एक दिन।
हजुर, बस्नुपर्छ। यस, हजुर, कानुनले त्यही भन्छ, हाम्रो कानुनले त्यही भन्छ होइन।
कानुनले त्यही भन्छ होइन, तपाईँहरूले पढेको कानुनले जन्म कैद बस्नुपर्छ यिनीहरू
हजुर, जन्म कैदको सजाय हुनुपर्छ उहाँहरूलाई नेपालको कानुन अनुसार।
प्रचलित कानुन अनुसार।
हजुर
अब यत्रो मोमेन्ट अगाडि बढिसक्यो होइन, यो रोकिनेवाला छैन।
हजुर हजुर, छैन।
देशभरि आगो बलिरहेको छ, दन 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 आगो बलिरहेको छ।
हजुर
यो क्रान्तिले कुन रूप लिन पर्थ्यो त्यो रूप अब पिक आवरमा पुग्न थालिसकेको छ।
हजुर हजुर।
अब यसको सेफ ल्यान्डिङ कसरी गर्ने,
यस्तो हो, यसको सेफ ल्यान्डिङ चाहिँ
के सोच्नु भएको छ आजको जेनजीहरूले?
हजुर, जेनजीहरूले यो कुरामा पनि छलफल गरिरहनु भएको छ होइन।
हजुर
we are in discussion के के सेफ ल्यान्डिङ हुनसक्छ त भनेर होइन।
हजुर।
र यसको सेफ ल्यान्डिङ चाहिँ हिजोकै व्यवस्था फर्काउँ भन्ने चाहिँ हाम्रो होइन। We don't even welcome राजावादीहरूलाई पनि हामी यो आन्दोलनमा we don't welcome them, हामी उहाँहरूलाई welcome गरिरहेको छैनौँ।
भनेको राजा फर्काउने इन्टेन्सन भयो भने पनि यहाँ ठिक हुने वाला छैन।
हामी यो ठिक हुनेवाला छैन। हामी राजा फर्काउनको लागि वा कुनै पनि व्यवस्था फर्काउनको लागि हामी आन्दोलन गरिरहेका होइनौँ के।
रवि लामिछानेलाई निकालेर प्रधानमन्त्री बनाउनु पर्यो भन्छन् राष्ट्रपतिहरूले, अरूले इलेक्सन गर्नु पर्यो,
यो no no no, this is very wrong.
चुनाव चाहियो हामीलाई त तत्काल भन्छन्।
तपाईँहरू होइन, यो अहिले यति धेरै व्यक्तिहरू उहाँहरूको यस्तो भइरहेको छ, तपाईँहरूले त कानुनी दायरामा उहाँहरूलाई कसरी लिएर आउने हो भनेर त्यसमा पो काम गर्ने हो त, उनीहरूलाई अकाउन्टेबल कसरी बनाउने हो भनेर पो काम गर्ने हो त। अहिलेको तत्कालको अवस्थामा यत्रो मान्छे मरिरहेको छ अनि तपाईँहरू चाहिँ उहाँहरूको लासमाथि राजनीति गर्न खोजिरहनु भएको छ। तपाईँहरूलाई अलिकति पनि लाज छैन? अझै पनि तपाईँहरू लासमाथि राजनीति गर्न खोजिरहनु भएको छ भनेदेखि बिर्सिदिनुहोस्। जेनजीहरूले तपाईँहरूले लासमाथि राजनीति गर्न खोजेको कुरा हामी बुझ्छौँ, हामी त्यति पनि अबुझ छैनौँ। यो कुरा चाहिँ तपाईँहरूले सोचिरहनु भएको छ भने no, Gen Z are very aware. हामी पढे लेखेका, हामी एजुकेटेड मान्छे हौँ र तपाईँहरूले गरिरहेको यो राजनीति चाहिँ तपाईँहरूलाई चाहिँ यो राम्रो हुँदैन भनेर म उहाँहरूलाई भन्न चाहन्छु।
तर अब नेता भाग्ने क्रम सुरु भएको छ हेर्नुहोस् होइन, किनभने ज्यान जोगाउन अब लास्टमा त के अरे महल पनि अब चाहिँ टाइटानिक पनि डुबेको थियो नि त एकचोटि त होइन।
हजुर हजुर।
अब
महल पनि केले बन्यो त? हिजो उहाँहरू त्यत्रो एकदम धेरै गरिबको ऊबाट आउनु भएको, उहाँहरू जन्मिँदै एकदम धनी भएर जन्मिनु भएको त पक्कै पनि होइन।
भ्रष्टाचारले बनेको महल पनि जनता जागेपछि त बच्ने रहेनछ।
यो के को महल बनाइयो त? यो कहाँबाट आइयो त यो कुराहरू होइन? हामीले चाहिँ उहाँहरूको पनि सम्पत्ति छानबिन हुनु पर्यो, यो सम्पत्ति चाहिँ कसरी लिएर आइयो त भनेर उहाँहरूको चाहिँ अगेन्स्टमा सिआइएमा मुद्दा दर्ता हुनु पर्यो, सिआइएले चाहिँ निष्पक्ष छानबिन गर्नु पर्यो, सिआइएमा चाहिँ निष्पक्ष मान्छेको चाहिँ नियुक्ति हुनु पर्यो, कुनै पार्टीले नियुक्ति गर्नु भएन भनेर त्यसको लागि पनि हामीले आन्दोलन गरिरहेका थियौँ के। र यहाँनिर त अहिले सिआइएमा पनि सम्बन्धित पार्टीका व्यक्तिहरू छन् नि त, उहाँहरूले निष्पक्ष छानबिन गर्नुहुन्छ भनेर हामीले कसरी मान्ने भन्नुहोस् त?
तर यो भनिरहँदा सुन्नु न, धनगढीमा आर्जुको घरमा आगो लाग्यो, यहाँ बुढा नीलकण्ठमा आगो लाग्यो होइन।
हजुर हजुर
आगो लाग्ने क्रम जारी छ, शेरबहादुर फरार भइसक्नुभयो।
हजुर
अब यो अवस्थाको बिचमा नेताहरू अब भाग्ने क्रम सुरु भयो।
हजुर
नेताहरू भाग्ने स्थान भनेको त त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल हो, एउटै बाटो हो नि त्यो त।
हजुर हजुर
अनि तत्कालको लागि के गर्नुपर्छ त्यसो भए? अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलका राष्ट्रिय अन्तर्राष्ट्रिय सबै उडानहरू बन्द गर्नुपर्छ, किन नेता भाग्न दिनु त भएन, अपराधीलाई भाग्न दिनु त भएन।
हजुर, अपराधीलाई भाग्न दिनु भएन। त्यसका लागि चाहिँ
के छ सजेसन तपाईँको पाइलटहरूलाई अथवा चाहिँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल
यस्तो हो, उहाँहरूलाई चाहिँ म के भन्छु भन्दाखेरि यदि ठिक छ तपाईँहरू हत्यारालाई welcome गर्नुहुन्छ, तपाईँहरू चाहिँ हत्याराको चाहिँ हजुर भनेदेखि ठिक छ तपाईँ उडाउनुहोस्, होइन भनेदेखि त तपाईँहरूले त हत्यारा, यो हत्यारा हो, मेरो भाइ हुन सक्थ्यो, ऊ पनि एउटा देशको भाइ भनेको ऊ मेरो पनि भाइ हो कि, ऊ मेरो पनि साथी हो कि, त्यसैले उसले त नेपाली जनतालाई मारेको छ नि त।
लिएर उड्नुहुन्छ भने?
यदि तपाईँ पनि those people होइन जसले चाहिँ अपराधलाई चाहिँ साथ दिन्छ ती व्यक्तिहरू पनि अपराधी हो अरे के। र those people जो चाहिँ अपराध भएको देखिरहेको छ उनीहरू साइलेन्ट बस्छन् भनेको, साइलेन्ट बस्नु भनेको पनि अपराध हो भनेर हामीले बुझिरहेका छौँ। त्यस कारणले गर्दाखेरि यदि तपाईँ साइलेन्ट बस्नुहुन्छ, तपाईँले अपराधलाई सहयोग गर्नुहुन्छ, तपाईँ चाहिँ अपराधीहरूलाई चाहिँ तपाईँहरू चाहिँ भनेदेखि पनि तपाईँ पनि अपराधी हो।
अपराधीको साथै बस्नुहुन्छ। है, गगन थापाको एउटा स्टेटमेन्ट आउँदै थियो कि अब हामीले सरकार तत्कालै छोड्नुपर्छ भनेर।
हजुर
सरकार छोड्नुपर्ने आजको दिनमा त होइन, उहिले छोड्नु पर्थ्यो होइन।
हजुर,
जेनजीहरूको एउटा मोमेन्ट त देखिरहेको थियो।
उहाँहरूले के पनि गर्न सक्नुहुन्थ्यो भन्दा
गगन थापालाई नै सुझाव दिनुहोस् त कृपया ल।
हामीले मुभमेन्ट जेनजीको मुभमेन्ट सुरु भयो भन्ने बित्तिकै उहाँहरूले भन्न सक्नुहुन्थ्यो कि गगन थापाले पनि जेनजीहरूलाई म तपाईँहरू साथमा उभिन्छु, म पनि आउँछु त्यो मुभमेन्टमा भनेर उहाँहरूले भन्न सक्नु पर्थ्यो। उहाँहरूले चाहिँ के पनि भन्न सक्नु पर्थ्यो भन्दा गगन थापाले गोली नचलाउनुहोस् भनेर उहाँले रोक्नुभयो, रोक्न सक्नुभयो? उहाँले सक्नु भएन नि त। रोकुन्जेलसम्म भइन्जेलसम्म त उहाँले केही पनि गर्न सक्नु भएन।
सत्ता साझेदार एउटा
अहिले साझेदार भएर बस्नुभयो अनि अहिले चाहिँ उहाँले त्यस्तो भन्ने? उहाँहरूका पार्टीका नेताहरू पनि त थिए नि त त्यहाँनिर मन्त्री परिषदमा त, तर खै त उहाँहरूले बोलेको? उहाँहरूले चाहिँ हेरेर बस्नुभयो।
अनि अझै पनि तपाईँहरू राजीनामा नदिनुहोस्, तपाईँहरू चुप्प लागेर बस्नुहोस् भन्दै केपी ओलीले भन्ने, केपी ओलीले कुन नैतिकताले त्यो भनिरहनु भएको छ?
अब आन्दोलनकारीहरू बालुवाटार प्रवेश गरिसके भन्ने कुरा आयो।
हजुर हजुर हजुर।
बालुवाटार निरन्तर अगाडि बढिरहेछन्। प्रधानमन्त्री निवास भन्ने आयो। अब आजको दिनमा सकिने हो यो सबै आन्दोलन?
म के भन्न चाहन्छु,
के छ यो तपाईँहरूको रणनीति बताउनु न आज तपाईँहरूको।
यस्तो हो, हामी रोकिएका छैनौँ होइन, हाम्रो आन्दोलन चाहिँ अगाडि नै बढिरहेको छ र हाम्रो चाहिँ के मात्रै हो भन्दाखेरि हिजो जुन अप्रिय घटनाहरू घटे त्यो घटना घट्नु हुँदैन थियो।
हजुर।
र अब चाहिँ यो के भयो त भन्दाखेरि they are unstoppable के। हामी कसैले, मैले भनेको थिएँ नि, कोही पनि कमान्डर छैन, कसैले रोकेर रोकिनेवाला छैन। त्यस कारणले गर्दाखेरि सबैजना आफ्नो कमान्डर हो। उहाँलाई चाहिँ आफ्नो नैतिकताले, आफ्नो सोचले चाहिँ उहाँहरूलाई के लाग्छ उहाँहरूले त्यही गरिरहनु भएको छ। उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँहरू जे गरिरहनु भएको छ, हामी सबैजना जेनजी हौँ, तपाईँहरू सचेत भएर गर्नुहोला, तपाईँहरू चाहिँ बुझ्नु पनि होला यसको प्रतिफल के हुन्छ अनि what are we doing र अब हामीले भविष्य चाहिँ के सोचेका छौँ भनेर तपाईँहरूले त्यो सबै सोच विचार गरेर चाहिँ तपाईँहरूले भन्नु होला र तपाईँहरू त्यही तरिकाले अगाडि बढ्नुहोला। तपाईँहरू आवेशमा आएर कुनै पनि चिज हतारको निर्णय पनि नलिनु होला भनेर भन्न चाहन्छु।
अन्तत प्रधानमन्त्रीले राजीनामा दिने भएका छन् भन्ने समाचार भर्खर आयो।
हजुर
त इन्टरभ्यू हेर्दासम्म त्यो देशै पुरै कायापलट सत्तै परिवर्तन हुन्छ जस्तो छ।
हजुर हजुर।
के छ यसमा कमेन्ट भन्नुहोस् त।
उहाँले राजीनामा मात्र दिएर पुग्दैन, उहाँलाई कानुनी कटघरामा लिएर आउनुपर्छ भन्ने मेरो अन्तिम निष्कर्ष हो।
बालुवाटार छिरेका मान्छेहरूले प्रधानमन्त्रीको निजी निवास कार्यालयमा पुगे, सेनाको हेलिकप्टरले उनलाई उडाउन मानेन भने त खानै भयो त चुटाइ फेरि प्रधानमन्त्रीले पनि।
यस्तो हो, चुटाइ खाने काम गर्नुभएको छ नि त उहाँले। उहाँले सही काम गरेको भएदेखि हामी ताली बजाउँछौँ।
किनभने युवाले त त्यत्तिकै छोड्दैनन्, ताली बजाउने गएको होइनन्।
हिजोको दिनमा I love you KP Oli पनि भने हो उहाँले, लिपुले कालापानी फिर्ता लिएर आउनुपर्छ भनेर। I love you KP ओलीदेखि आज I hate you KP Oli बनाएको पनि उहाँले हो नि त। उहाँकै कारणले गर्दाखेरि हो, उहाँकै क्रियाकलापले गर्दाखेरि हो,
भनेपछि केपी ओलीलाई अब बा भनेर दर्शन भेट गर्न पक्कै ती युवा त गएका होइनन् बालुवाटार।
होइन? र उहाँलाई अब जीवनमा कहिले बा भनेर गइँदैन, यो चाहिँ म एकदमै क्लियर छु।
पश्चाताप भएन, ठुलो गिल्ट फिल गर्नुभयो तपाईँले। त्यसो
हजुर, एकदमै ठुलो गिल्ट फिल गरेँ होइन।
जनतासित माफी माग्नुहुन्छ, अब मैले बा भनेकोमा म तपाईँहरूसित पनि माफी माग्छु, मलाई पश्चाताप छ।
होइन, म I am very sorry होइन। म सबैजनालाई यसै इन्टरभ्यू मार्फत म माफी पनि माग्न चाहन्छु होइन। म आफै एउटा जेनजी हो। I thought उहाँले चाहिँ हामी जेनजीहरूको आवाज सुन्नुहुन्छ, उहाँले चाहिँ जेनजीहरूलाई चाहिँ उहाँले प्रोटेक्सन गर्नुहुन्छ होला, मेरो हजुरबुवा उमेरको मान्छे भन्ने सोचेको थिएँ, तर उहाँ कहिले पनि हजुरबुवा हुनुहुन्न रहेछ।
नाति नातिनाको कत्लेआम गर्नु उहाँले।
हजुर हो, उहाँ कहिले जीवनमा अभिभावक बन्नै सक्नु भएन र उहाँ जस्तो अभिभावक हामीलाई चाहिँदैन पनि। यति नै हो।
अब सेफ ल्यान्डिङ के गर्नुपर्छ ठ्याक्कै सर्टकटमा भन्नुहोस् त। र देश कसले चलाउनु पर्छ भन्नुहोस् त?
अब सेफ ल्यान्डिङ
जेनजीले चलाउने अथवा कोही अभिभावक खोज्ने, कसैले भन्छन् बालेन ल्याउनु पर्यो भन्छन्।
यस्तो हो, म यही व्यक्ति ल्याउनु पर्यो भनेर त म इङ्कित गर्दिनँ अहिले नै होइन।
हजुर,
किन भन्दाखेरि यो कोही व्यक्तिलाई नेतृत्व दिइरहँदाखेरि हिजोको दिनमा हामीले नेतृत्व दिएको कारणले हामीले ट्रस्ट गरेर दिएको।
व्यक्ति प्रधान बनाउँदाको नतिजा हो यो।
हजुर, अब चाहिँ प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री आउनु पर्यो यो देशमा भन्ने मेरो कुरा हो।
कृपया डाइरेक्ट इलेक्सनबाट जनताले मत हाल्नु।
हजुर, जनताले जसलाई भोट हालेर आउँछन्, हामी जेनजीहरूले जसलाई भोट हाल्छौँ उनीहरू सबैको हामी उनीहरूलाई अकाउन्टेबल बनाएर, उनीहरूको कुरा सुनेर, उनीहरूलाई पटक पटक जाँचेर हामी भोट हाल्छौँ। त्यो व्यक्ति मात्रै हामी चाहिँ प्रधानमन्त्रीको रूपमा एक्सेप्ट गर्छौँ, होइन भनेदेखि अब हामी we are not going to accept.
हस्, समय दिनुभयो, यहाँसँग अन्तरङ्ग कुराकानी गर्ने अवसर मिल्यो। समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। छुट्छौँ, नमस्कार।
Thank you, thank you.